यदि तपाईहरूले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सबैभन्दा पहिला सब्स्क्राइब गरिदिनुहोस् र सँगै रहेको बेल बटन थिच्न पनि नबिर्सिनुहोस्।
दोलखाको जिलेटिन माओवादीले कसरी हात पारे? 2052 साल माघ महिना 1 गते बिहानैदेखि फासफुस हिउँ खस्न सुरु भएको थियो। सैलुङ र कालीचोक आफ्नो शरीरभरि सिताम्य हिउँको खास्टो ओढेर चाँदी जस्तै टलक्क टल्किरहेको थियो। चरीकोट र आसपासका जङ्गलहरूमा हिउँको बोझले थाम्न नसकेर बिरुवा र रुखका हाँगाहरू लर्खराइरहेका थिए। यही हिउँको चिसो वातावरण र तामाकोशीको सुमधुर सङ्गीतमय गुन्जनको आलोकभित्र हामीहरू महान जनयुद्धको गौरवशाली यात्रा शुभारम्भ गर्ने सूत्रहरूको खोजीमा थियौँ। माघ 1 गते बिहानैदेखि 2 गते बेलुकासम्म 2 दिन चलेको महत्त्वपूर्ण बैठकले आखिर हामीलाई महान उद्देश्य प्राप्तिको लागि देश र जनताप्रति समर्पित भएर जीवन बलिवेदीमा चढाउन तत्पर हुँदै माओले देखाएको क्रान्तिकारी बाटोमा अघि बढ्ने क्रममा पहिलो खुड्किलोको कार्यभार वहन गराउने फैसला गर्यो। हामीलाई यस्तो गहन भारी बोक्न पाउँदा कता कता गर्व लागिरहेको थियो। बल्ल जीवनको सार्थकताको प्रारम्भको बिन्दु भेटियो। 47 वर्षको प्रसव वेदनापछि नेपाल आमाको गर्भबाट कलकलाउँदो नवजात शिशुको जन्म भयो। उक्त शिशुको रक्षा एवं विकासको खातिर हामीहरू युद्धभूमिमा लामबद्ध हुन गइरहेका थियौँ। सिङ्गो जीवनलाई क्रान्तिका निमित्त अर्पेर मृत्यु वा मुक्तिको शपथ खाई अघि बढ्नु म र मेरा सहयोद्धा मित्रहरूलाई निकै कठिन महसुस भयो, किनकि यसभन्दा अघि हामीले यति ठुलो र महान जिम्मेवारी लिएका थिएनौँ। तर जब CCM comrade शैशवले जनयुद्ध आरम्भको ऐतिहासिक तयारी र यसको महत्त्वलाई हाम्रो अन्तस्करणसम्म सम्प्रेषण गर्न सफल हुनुभयो, तब हामीले सोच्यौँ साँच्चै नै हामी भाग्यमानी रहेछौँ। परन्तु स्थिति फरक थियो। हामी वास्तवमा कम्युनिस्ट भइसकेका रहेनछौँ। हामीले रूपमा मात्र क्रान्तिकारी छलाङ मारेका रहेछौँ, गुणमा होइन। हाम्रा सारा पुराना सम्बन्ध र जीवनशैली बिल्कुल यथास्थितिसँग मेल खान्थे। त्यसैले तुरन्त हामी हिजोसम्म भएका भौतिक सुख शैलको संसारमा एक क्षण भए पनि मानसिक रूपमा फर्कन बाध्य भयौँ। हामीले हाम्रो पेसालाई सम्झ्यौँ, आमा बाबुलाई सम्झ्यौँ, प्रियसीलाई सम्झ्यौँ, आफन्तलाई सम्झ्यौँ र सम्झ्यौँ देश र जनताप्रति इमान्दार हुँदै अगाडि बढ्ने जनयुद्धको उज्यालो र गौरवशाली बाटो। पहिलो बाटो सरल र सहज ढङ्गले प्राप्त गर्न सकिन्थ्यो, तर दोस्रो बाटो अत्यन्तै जटिल र असहज थियो। तैपनि क्रान्तिकारीहरूले क्रान्तिको निशाना सबैभन्दा पहिला आफैलाई बनाउनु पर्दछ भन्ने माओको भावनालाई आत्मसात गर्दै वर्गीय दुश्मनको अगाडि आस्था र विश्वासहरू बन्दकी नराख्ने हिम्मत बोकेर देश र जनतालाई मुक्ति पथमा डोर्याउने ऐतिहासिक र जनयुद्धको उजिलो मैदानमा लामबद्ध हुने प्रण गर्यौँ। यसरी मानसिक रूपमा जनयुद्धको पहलकर्ता बन्ने आत्मा निष्कर्ष निकालेपछि सबैभन्दा पहिले हामीले जिल्लाका वर्ग दुश्मनहरूको सूची तयार पार्यौँ। आफ्नो आत्मगत स्थिति र वस्तुगत स्थितिको बारेमा विस्तृत ढङ्गले छलफल भयो। पार्टीको प्रधान रूप फौज र सङ्घर्षको प्रधान रूप युद्ध भन्ने मान्यतालाई व्यवहारिक रूपमा अभिव्यक्त गर्न आम पार्टी पङ्क्ति रूपान्तरित हुनुपर्छ भन्ने प्रस्ताव CCM comrade शैशवले राख्नुभयो। हामीले त्यो प्रस्तावलाई आत्मसात गर्दै निर्णयको रूपमा शिरोधार्य गऱ्यौँ, तर केही काम गर्दै नगरी भूमिगत हुनु भनेको यान्त्रिक नक्कल गर्नु मात्र थियो। त्यसैले भूमिगत हुनु पूर्व ऐतिहासिक जनयुद्धको महान यात्रालाई सहयोग पुग्ने ढङ्गले जिल्लाको राजनीतिक उचाइ र सहयोद्धाहरूको मनोबल उच्च पार्न एउटा शक्तिशाली कारवाही पुरा गर्ने निचोड भयो। जसअनुसार चरीकोट बजारमा अवस्थित हाई एक्सप्लोसिभको डिटोनेटर हामीले हात पार्नु थियो। यसको महत्त्व र औचित्यमाथि CCM comrade शैशवले प्रकाश पार्नुभयो। हामी सबै साथीहरू उक्त कारबाहीको निम्ति सहमत भयौँ। साथीहरूको आत्माबल बुझ्न आत्मा परीक्षणका निम्ति वस्तुगत स्थितिको अध्ययन गरेर रिपोर्ट बुझाउनु पर्ने कार्यक्रम तय भयो। जसअनुसार सबैभन्दा पहिला म आफै गएँ र क्रमशः साथीहरू जानुभयो। सबै सहयोद्धा साथीहरूमध्ये एकजना मात्र त्यस्तो साथी निस्कनुभयो जसले यो काम असाधारण, जटिल र भीमकाय छ भनेर प्रस्तुत गर्नुभयो। उक्त सर्वेक्षणकै क्रममा निकै आत्तिनु भयो।
र उक्त कारबाहीलाई डरलाग्दो भनेर आफ्नो कायरताको ढाकछोप गर्ने धृष्टता गर्नुभयो। हामीले यो अनुमान लगायौँ कि हृदयले नै उहाँले क्रान्तिलाई आत्मसात गर्न सक्नु भएन, तर गौरवशाली क्रान्तिको बलिवेदीमा हाम फाल्न तयार भएका हामीहरूलाई यस घटनाले खासै प्रभाव पारेन। फलस्वरूप हामी कारबाही कार्यान्वयन गरेरै छाड्न कृत सङ्कल्पित भयौँ। यसरी एकातिर कार्यान्वयन गर्ने फैसला त हामीले गऱ्यौँ, तर आधारभूत सामग्रीहरू केही पनि थिएन। न हामीसँग सामग्री खरिद गर्ने रकम नै थियो, तैपनि आवश्यक सामग्रीको सूची तयार पारेर पैसाको खोजीमा लाग्यौँ। धेरै चिनजानका साथीहरू काठमाडौँमा नै हुनुहुन्थ्यो। हामी त्यहाँ गएर सहयोगको लागि आग्रह गर्न थाल्यौँ, तर दुर्भाग्य हाम्रो जहाँ जहाँ सहयोग पाउने सम्भावना थियो त्यहीँ त्यहीँ गएर सर्वेक्षणको बखत मुटु कमाउने उही कायर साथी पुगेर नकारात्मक कुरा सुनाइसक्नुहुन्थ्यो। सायद उहाँ चाहनुहुन्थ्यो पैसाको अभावमा यो काम पुरा नहोस्, तर जब मैले यो कुरा थाहा पाएँ तब उहाँलाई भेटेर कार्यक्रम स्थगित गरेको कथित कुरा सुनाएँ। मनमा नै उहाँ खुसी हुनुभयो होला। यसरी 3 गतेभरि नै हामीहरू पैसा र सामानको खोजीमा लाग्यौँ, तर कहीँ कतैबाट पनि केही हात नलागेपछि हामी स्तब्ध भयौँ र आक्रोश पैदा भयो। जमेको दुनियाँमा आगो सल्काउन मन लाग्यो। पुनः कोठामा सबैजना कमरेडहरूको जमघट भयो। शैशव कमरेडले हाम्रो कार्यमा ऊर्जा थप्ने काम गर्नुभयो। जसरी भए पनि कारवाही सम्पन्न गर्ने भनेर अन्तिम निर्देशन एवं सुझाव दिई उहाँ बिदा हुन चाहनुहुन्थ्यो। अघिल्लो दिन नै उहाँ अर्कै जिल्लामा पुगिसक्नुपर्ने थियो, तर उहाँ हिँडिसकेपछि हाम्रो टिमले विभिन्न बहाना सिर्जना गरेर कारवाही पुरा गर्दैनन् भन्ने शङ्का उहाँहरूमा रहेछ। अन्तिम समयसम्म पनि जसरी हुन्छ कारवाही सम्पन्न गरेर मात्र भेट्ने प्रतिबद्धता जाहेर गरिसकेपछि उहाँ अलि विश्वस्त बन्नुभयो र हिँड्ने मानसिकता बनाउनु भयो। हिँड्ने तयारी त भयो, तर पुरै बाटो हिउँले अवरुद्ध बनाएको थियो। बसबाट जाँदा दुश्मनहरूका खुनी नजरले उहाँलाई चिन्न सक्ने, उहाँको खुट्टामा असामान्य किसिमको क्यान्सर जस्तै घाउ पनि थियो। अन्ततः हामीले बहुत आग्रह गरेर बसबाट नै उहाँलाई पठायौँ। जसरी भए पनि कारबाही कार्यान्वयन गर्ने वचन त उहाँलाई दियौँ, तर जटिल समस्याको समाधान भने भएको थिएन। यत्रतत्र पैसाको खोजीमा फेरि भौतारिरह्यौँ। त्यो महान कार्यको शुभारम्भमा सहयोगी सौभाग्यशाली नायकका रूपमा एकजना बहिनीलाई भेटियो, जसले 1000 दिएर यात्रा आरम्भको एउटा धरोहर बन्नुभयो। तर उहाँ बिल्कुल अनभिज्ञ हुनुहुन्थ्यो यो महान यात्राको बारेमा। हामी त्यही 1000 लिएर एउटा सानो ह्यामर, दुईवटा ह्याक्सो ब्लेड्स, केही बोरा र नाम्लो ब्याट्री र साथमा खाद्यान्नका रूपमा केही चिउरा किन्यौँ। उक्त आधारभूत सामग्री जोरजाम गरिसकेपछि हामीले आधा काम पुरा गरेको अनुभव गऱ्यौँ। रातको 11 बजेको थियो। चरीकोट हिउँको चिसोले डग डग कामिरहेको, मुटु गुटुमुटु सिरकभित्र सुतिरहेको थियो। ताराहरू आकाशबाट मधुरो चहक छरिरहेका थिए। सैलुङले चिसो सिरेटो पठाएर हामीलाई आफ्नो काखतिर बोलाइरहेको महसुस गऱ्यौँ। चकमन्न र अन्धकार रातलाई चुनौती दिँदै हाम्रो समूहले उक्त सामूहिक शपथ खायो। एक आपसमा दरा हातहरू मिले अनि गन्तव्य स्थानतिर पाइला अघि बढे। त्यही दिनदेखि तारा हाम्रो टर्च बन्यो र रात हाम्रो दिन बन्यो। अन्तिम सेल्टरबाट हिँडेको केही दिन पश्चात हामी उक्त निर्धारित बिन्दुमा पुग्यौँ। त्यस बेलासम्म उक्त घरमा पहरा गरेर बसेका सम्पूर्ण पालेहरू सिरकको न्यानो आँचलमा पसिसकेका थिए। स्वाभाविक पनि थियो, कैयौँ वर्षदेखि सोही ठाउँमा जागिर खाएर भुक्तभोगी बनिसकेका ती सोझा र इमान्दार पालेहरूलाई के थाहा, आज उनीहरूको पहुँचभित्रको विस्फोटक पदार्थ माओवादीहरूले कब्जा गर्दैछन्। हाम्रो टिम सुस्त पदचापमा त्यस घरको हाताभित्र प्रवेश गर्यो। दुईवटा घरहरूमध्ये माथिल्लो घर चाहिँ पालेहरूको क्वार्टर थियो भने तल्लो घर हाम्रो निशानाको घर थियो। घर वरिपरिको कम्पाउन्ड पुरै काँडे तारले बेरिएको थियो। सबैभन्दा पहिला हामीले काँडे तारको बार काटी निकास खोल्यौँ। खास खास नाकाहरूमा साथीहरूलाई सेन्ट्री राख्यौँ अनि निरन्तर रूपमा हामी उक्त घरतर्फ अगाडि बढ्यौँ। कालिन्चोक र गौरीशङ्कर दयालाग्दो पाराले हामीलाई निहालिरहेका थिए। आस्थाको केन्द्रबिन्दु सैलुङले छिटो आओ भनेर डाके झैँ लाग्दथ्यो, तर दुश्मनले थाहा पाउलान् कि भन्ने त्रासले र हिउँको चिसो चिसो स्पर्शले हाम्रो मुटु कामिरहेको थियो। हात खुट्टाहरू झर्लान जस्तो गरी कठ्याङ्ग्रिरहेका थिए। अपितु हाम्रो महान अभियानमा कुनै शिथिलता पैदा भएको थिएन। एकपछि अर्को गर्दै प्राप्त भइरहेको सफलताले हाम्रो साहस र आत्मबल निकै बढेको थियो। लामो साँगो जिरी सडक निर्माण घरको नजिकै लम्पसार परेर चियाइरहेको थियो। मानौ ऊ दुश्मनहरूका गतिशील गाडीहरूको वेगलाई रोक्न तयार भएको छ। सडक र घरको नजिकै कलभर्टबाट छङ छङ खसेको कर्णप्रिय पानीको आवाज हाम्रो साहसमा जोसिलो सङ्गीत भएर आत्मबल प्रदान गरिरहेको थियो। हामी ढोकाको नजिक पुग्यौँ। दुईवटा ठुला ठुला तालाहरू हाम्रो अभियान विफल पार्न दुश्मनको छातीका ढाल भएर झुन्डिरहेका थिए। हाम्रा चिसिएका हातहरूमा वर्गीय घृणाको रोषले नयाँ रक्त सञ्चार भयो। ताला समायौँ र पालै पालो ब्लेडले रेट्न लाग्यौँ। कलभर्टको पानीको सङ्गीतमय छङछङ र हाम्रो ब्लेडको जोसिलो र्याई र्याई चकमन्न रातमा एकाकार हुन पुगे। हाम्रा हात द्रुत गतिमा।